एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई मेरो यो भिडियोमा एकदमै स्वागत गर्न चाहन्छु है। अनि आजको भ्लग मैले इभिनिङ टाइमबाट गरिरहेको छु। अन्त घाम लागेको छैन, तर भए पनि मैले क्याप लगाइरहेको छु, किन भन्दाखेरि चाहिँ क्याप लगायो भने मेरो केस निकै बस्छ नि त, त्यसै कारणले गर्दाखेरि। अन्त मेरो भाइलाई पनि यो भिडियोमा स्वागत गर्न चाहन्छु।
Hello guys.
Prashant. So अहिले चाहिँ म यहाँनिर जारुङमा छु। अहिले भर्खरै मात्रै राबुङलाबाट आएको होइन। अन्त आज एकछिन यहाँनिर तल घरमा आइपुगेर फेरि चियाहरू पिएर अनि फेरि उकालो जाँदैछु मन्दिर, साई मन्दिर, यहाँनिर जारुङको साई मन्दिर, किनभने चाहिँ भजनहरू प्र्याक्टिस गर्नको निम्ति होइन। अन्त धेरै बादमा म पनि साई मन्दिरको दर्शन गर्न गइरहेको छु आज, किन भन्दाखेरि म माथि नै हुन्छु, अनि त्यही कारणले आएको बेलामा कोही बेला गइ नै हुँदैन हो। सो त्यही हो। अनि विशेष आज भजन प्र्याक्टिसहरू हुनेछ। अनि भोलिको दिनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण होइन, हामी सम्पूर्ण भक्तजनहरूको लागि, हामी सम्पूर्ण जारुङवासीको लागि, सम्पूर्ण सिक्किमवासीको लागि भनेर है पुट्टापर्तीबाट है प्रशान्ति निलयमबाट जुन डिभाइन रथको रथ सुरु भएको थियो 26 अप्रेल 2025 देखि, अनि भोलिको दिनमा चाहिँ यहाँनिर हाम्रो जारुङ गाउँमा आइपुग्नेछ। त्यही कारणले गर्दाखेरि चाहिँ एकदम भव्य तरिकाले यहाँनिर प्रिपेरेसनहरू चलिरहेको छ। अनि भोलिको भ्लग पनि म हाल्ने नै छु, तर त्योभन्दा अगाडिको भ्लग प्रिपेरेसन के कस्तो हुँदैछ भन्ने त्यो पनि तपाईँहरूलाई मैले छोटकरीमा यहाँ यो भिडियोको द्वारा देखाउने छु। अन्त हेर्दै गर्नुहोस् होला है त। म अब तपाईँहरूलाई एकैचोटि माथि मन्दिरमा पुगेर अथवा मन्दिर पुग्न आँट्दा कहीँ कतै देखाउने छु। अन्त यहाँनिर देख्न सक्नुहुन्छ जारुङमा चाहिँ मकै चाहिँ यत्रो ठुल्ठुलो भइसकेछ हो। अन्त ठिकैको छ मौसम पनि अहिले। मलाई चाहिँ कस्तो मार्की लाग्ला जस्तो भइरहेको छ, तर हो त्यही कारणले मलाई जाडो जाडो पनि भइरहेको थियो अघि चाहिँ। अहिले ठिक छ तपाईँहरू खाएर हिँडेको। अनि यो चाहिँ म पनि एकदम ब्लेस्ड रहेको छु, किनभने मैले पनि साई प्रवाहिनी जो डिभाइन रथको दर्शन गर्न पाउने छु भोलि होइन, भोलिको दिनमा। सो त्यही हो, हेर्दै गर्नुहोस् होला है त। के भन्नु छ भाइ? यो चाहिँ अहिलेसम्म माथि त्यो के केहरू बनाउनु थियो नि त, पण्डालहरू बनाउनु थियो। अन्त त्यो कामहरू गरेर आएर नुहाइधुवाइ गरेर फेरि भजनको लागि, भजन प्र्याक्टिसको लागि जाँदैछ। एकदमै डेडिकेटेड छ भनेर म भन्न चाहन्छु। हो कि होइन भाइ?
एकदम सही सही सही।
सही सही सही। ल गाइस, भरे तपाईँहरूलाई देखाउँछु है त म एकैचोटि माथि गएर। उकालोमा हिँड्न साह्रो पर्छ बोल्दै हो। यस्तो छ है हाम्रो गाउँठाउँ भनेर यति देखाएर चाहिँ त्यस्तो भन्नु है। मिलाउनु हुँदैछ। ओके गाइस, हामी चाहिँ यहाँनिर आइपुग्न आँट्यो मन्दिरमा होइन। एकछिन यहाँ तल भुल्यौँ, दाजुहरूकोमा एकछिन बस्दा ओर्दा यो बेला भयो। मन्दिरमा अलरेडी आइसक्नु भएको छ सबैजना, साउन्ड मिलाउनु हुँदैछ। के चाहिँ लिनु हो? हार्मोनियम लिनु गएको गलेर आएर। सो त्यही हो गाइस, प्र्याक्टिसहरू हुँदैछ, प्र्याक्टिसहरू चलिरहेको छ होइन। अन्त अझै पनि धेरैवटा भजनहरू छ, अनि सबै भजनहरू म हाल्दिनँ, भोलिको भ्लगमा पनि हाल्नु नै पर्ने हुन्छ होइन। सो जति हाल्छु हेर्दै गर्नुहोस् होला।
होला।
अहिले 10,
10:30 भयो है, 10:30 भयो।
10:30 अब
अन्त हामी चाहिँ मन्दिरबाट प्र्याक्टिस सकेर चाहिँ यहाँनिर माथि यहीँ गाउँमा जाँदैछौँ होइन। यहाँनिर चाहिँ भोलिको पण्डालहरू चाहिँ यहाँनिर बनेको छ। अन्त साईरथको दर्शन पनि भोलि यहाँनिर नै हुन्छ। अनि त्यहाँनिर चाहिँ अब कस्तो बनाउनु हुँदैछ, आधी भक्तजनहरू चाहिँ आधी यहीँनिर हुनुहुन्थ्यो नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ हामी पनि जाँदैछौँ। अन्त कस्तो बनिएको छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला है त। आम्बो कस्तो दामी भएछ।
दिवालीको फिलिङ्स आयो,
सो त्यही त है, सो ब्युटिफुल, सो दामी।
दिवालीको भाइब आइदियो नि अहिले चाहिँ। कहिले बिहान हुने,
भोलिको प्रोग्राम चाहिँ यहाँनिर हुनेछ।
कहिले भोलि हुने?
यस्तो भएको छ।
वाह, साइराम
साईराम साईराम, हजुर welcome तपाईँहरूलाई मेरो भ्लगमा।
बनाउँदै आएको। लु
खै साईराम हुन्छ, मन्दिरबाट आएको
लु हेर्नुहोस् है यहाँनिर डेकोरेसनहरू
हुन्छ। यस्तो भएको रहेछ नि त, यस्तो दामी भएको छ गाइस। यो चाहिँ भोलिको लागि
चाहिँ कस्तो गाउँछ भोलि, कसले बिगार्छ टक्सिन
दामी हुन्छ।
हुन्छ दाजु
है, लामो डन्ठी राख्नुपर्छ कि।
है।
यो पनि दामी भएको छ है।
मेरो त होइन, उयो अरू भन्दा मेरो त त्यो
यो दामी बनाउनु भयो, ठ्याक्क ठ्याक्क फ्रेम गरेर राख्नुहोस् होला।
अच्छा, हामी चाहिँ भजन प्र्याक्टिस गरेर सिधै यता आयौँ होइन। यहाँनिर चाहिँ यहाँ बस्नुहुने जति पनि यहाँको युथहरू, जति पनि भक्तजनहरू हुनुहुन्थ्यो, उहाँहरूले एकदमै दामी डेकोरेसन गर्नुभएको रहेछ। कतिखेर आउनुभयो रोशन दा?
अघि आएको त रात चाहिँ खोलेको थियो, राम्रो भन्नु।
अघि आउनुभएको? राम्रो भयो? तपाईँहरू त उता तिमीतार्कोदेखि जानुभएको थियो है? तिमीतार्को, नाम्ची, दामथाङ, त्यहाँदेखि चाहिँ राबोङ, त्यहाँदेखि चाहिँ ओह्रालो।
अँ अँ यस
गुड। भोलि चाहिँ अन्त भोलि पनि जानुहुन्छ होइन?
भोलि चाहिँ यहाँ
भोलि उकालो जानुहुन्छ लिनु?
यहाँ माथि के भन्छ, माथि बिरिङको उयो छ नि घोन्टे डाँडा, त्यहाँदेखि चाहिँ रिसिभ गरेर ल्याउँछ भनेको।
अँ ओके। यहाँ चाहिँ हाम्रो के गर्नुहुँदैछ हौ?
अर्जेन्ट पनि छैन होइन। उनीहरूले कसैले खाना खान्छ, भोक लागेको छ। प्रशान्त, सुमेध,
बिजी हौ बिजी, खानुहोस् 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 होइन।
शिशिर त खाना खाँदैन, खाना खाँदैन, तल तल त्यहाँ खाँदैन।
हो यहाँनिर चाहिँ एकदम खाना खुवाइ हुँदो रहेछ। साईराम भनेर यता पनि म देखाउन चाहन्छु। अब हामी खाना खानु आएको हो यहाँनिर। भान्जा चाहिँ आम्मामा। अब खाना खाइन्छ। औ सुमित खाऊ किन? ला यस्तो खाना त खानु हजुर भनिराख्ने। ओके गाइस, अब चाहिँ हामी यहाँनिर आएर चाहिँ खाना खान लागिरहेका छौँ होइन। अन्त आजको सायद भिडियो पनि यति नै, म यतिमै एन्ड गर्नेछु। अन्त अनि भोलिको भिडियो एकदमै स्पेसल हुनेवाला छ। म तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउने कोसिस नै गर्नेछु। अहिलेको लागि भनेर राख्छु, खाना खान्छु। Bye bye
Bye bye.
Good night.
भोलि दर्शन गर्न आउनु होला।